नमस्कार दर्शकवृन्द, म कृष्ण लाउती www.jpthk.com मा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। विशेष गरेर हाम्रो नेपालमा घटेको महाभूकम्पको सन्दर्भलाई लिएर नेपाल कन्सुलेट हङकङका महावाणिज्य दूतको कार्यालयमा म र हाम्रो मित्र कृष्ण गुरुङसँग आएको छौँ। सर्वप्रथम म यहाँ कन्सुलेट जनरलसँग हङकङमा भएका राहत सङ्कलनको बारेमा र नेपाललाई गर्ने सहयोगको बारेमा उहाँसँग जानकारी लिन म यहाँ आएको छु। स्वागत छ सर कार्यक्रम।
धन्यवाद कृष्णजी। यो विपत्तिबाट चाहिँ नेपालमा ठुलो धनजनको क्षति भएको छ र यसको लागि राहतको सन्दर्भमा हङकङमा रहेका नेपाली समुदायका दाजुभाइ दिदीबहिनीहरू, हङकङ सरकार र हङकङमा रहेका अन्य मित्रहरूको पनि सहयोग आउने क्रम सुरु भएको छ। र खास गरिकन हामीले नेपाल सरकारको निर्देशन अनुसार हङकङमा एउटा अलग्गै खाता खोल्यौँ, जुन खाता चाहिँ डेभलपमेन्ट ब्याङ्क अफ सिङ्गापुर डिबिएसमा खोलिएको छ। डिबिएस ब्याङ्कको प्रत्येक ब्रान्चमा चाहिँ योगदान गर्न चाहने व्यक्तिहरूले आफ्नो कन्ट्रिब्युटरी रकम, च्यारिटी रकम जम्मा गर्न सक्नुहुन्छ। यो एकाउन्ट नम्बर, हामीले खोलेको खाताको नम्बर चाहिँ 475285078, डिबिएस ब्याङ्क हङकङ हो। र यो दैवी प्रकोप राहत पैसा खोलिएको खाता भनेको विशुद्ध राहत सङ्कलन गर्नको लागि खोलिएको र त्यसबाट चाहिँ नेपालमा रकमान्तर मात्र हुने हो, पैसा हामी पठाउने मात्रै खाता हो। यसबाट अन्य कारोबार गर्न मिल्ने खाता होइन। त्यसकारण नेपालका भूकम्प पीडित दाजुभाइ दिदीबहिनीहरूको सहयोगमा यहाँहरूले योगदान दिन चाहनुहुन्छ भने उक्त यहाँ हङकङमा खोलिएको खाता मार्फत प्रधानमन्त्री दैवी प्रकोप राहत कोषमा यहाँहरूले योगदान पुर्याउन सक्नुहुन्छ। यसै गरी हामीले नेपालको दैवी प्रकोप पीडितहरूको लागि हङकङ र मैले स्वयं हङकङको सरकारी निकायसँग र मकाउको प्रमुख कार्यकारीसँग चाहिँ मैले भेटघाट पनि गरेँ। हङकङ सरकारले 50 मिलियन हङकङ डलर, करिब करिब 67 करोड नेपाली रुपियाँ र मकाउले 20 मिलियन पटाका, करिब करिब 26.5-27 करोड जति नेपाली रुपियाँको हामीले सहयोग प्राप्त गरिसकेका छौँ। त्यसै गरी यहाँका धनाढ्य लिका सिंहले आफ्नो फाउन्डेसन मार्फत 1 मिलियन युएस डलर हामीलाई उपलब्ध गराउनु भएको छ। त्यसै गरी थुप्रै फाउन्डेसन्सहरू, सङ्घ संस्थाहरू, व्यक्तिगत हैसियतमा पनि विभिन्न व्यक्तिहरूले रकम चाहिँ नेपाल सरकारलाई उपलब्ध गराउनु भएको छ। र अहिले पछिल्लो फिगर, आज बिहानसम्मको फिगर हेर्दाखेरि करिब करिब हामीसँग 1-3 करोड रुपियाँ नेपाली रुपियाँ बराबरको चाहिँ यो च्यारिटी फन्ड सङ्कलन भएको छ र यो रकम चाहिँ नेपालमा पठाइने क्रममा रहेको छ, केही गइ पनि सकेको छ। यस क्रममा विद्यालयहरू, व्यक्तिगत रूपमा चाहिँ व्यक्तिहरूले, त्यसै गरी अरू विभिन्न च्यारिटेबल संस्थाहरूले कन्ट्रिब्युट गरिरहनु भएको छ। उदाहरणको लागि रोटरी क्लब, त्यसै गरी निजी फाउन्डेसनहरू र कतिपय विद्यालय भवनहरू, विद्यालयहरूले पनि र व्यक्तिहरूले पनि हामीलाई रकम, इन्डिभिजुअल व्यक्तिले पनि रकम उपलब्ध गराउनु भएको देखिन्छ।
त्यस अब 1 अरब 3 करोड चाहिँ जम्मा गर्नुभएको छ। यो त तपाईँको यो चाहिँ महावाणिज्य दूतको एकाउन्टमा जम्मा भएको रकम भयो। यसै तौरमा अन्य सङ्घ संस्थाहरूले पनि, नेपाली जुन हङकङमा बसेका नेपालीहरूले पनि सङ्कलन गरिराखेका छन्, त्यहाँबाट पनि यो तपाईँको जुन एकाउन्टमा जम्मा भएको छ या उनीहरूले चाहिँ कसरी सङ्कलन गरिराखेको छ, के नीति निर्देशन छ तपाईँहरूको परराष्ट्र मन्त्रालय अन्तर्गत?
अहिले नेपाल सरकारले जति पनि हरूबाट अथवा विदेशी नागरिकहरूबाट, सङ्घ संस्थाबाट त्यस्तो रकमलाई चाहिँ प्रधानमन्त्री दैवी प्रकोप राहत कोषमा जम्मा गर्नको लागि नेपाल सरकारले अनुरोध गरेको छ। त्यही सिलसिलामा हामी लगायत नेपालका विभिन्न देशमा रहेका नियोगहरूमा त्यस्तो सहयोगको रकम एकीकृत ढङ्गले एउटै च्यानल मार्फत पठाउन र प्रधानमन्त्री राहत कोषमा म्याच गर्नको लागि नेपाल सरकारले निर्देशन दिएको थियो। हामीहरूले त्यो व्यवस्था लागू गरौँ भनेर यहाँका नेपाली सङ्घ संस्थाहरू, त्यसै गरी यहाँका चिनिया सङ्घ संस्थाहरूलाई पनि सरकारी संयन्त्र मार्फत हामीले अनुरोध गरेका छौँ। जहाँसम्म लाग्छ हामीले चिन र हङकङ र मकाउबाट पनि त्यो चाहिँ जानकारी हामीलाई प्राप्त हुनेछ र नेपाली सङ्घ संस्थाहरूलाई एकै ढङ्गमा सहयोग नेपाल पठाउनको लागि सङ्कलन व्यवस्थालाई अलिक अझ परिमार्जित गर्नको लागि र उठेको रकम पारदर्शी ढङ्गले नेपालमा कसरी पुग्छ, कसरी खर्च हुन्छ भन्ने पनि देखाउनको लागि प्रभावकारी होस् भन्ने मनसायले नेपाली सङ्घ संस्थाहरूले घोषणा गरेको या सङ्कलन गरेको रकम त्यसै गरी विदेशी सङ्घ संस्था व्यक्तिहरूबाट सङ्कलन भएको रकम र सङ्कलित सहायता रकम नेपालमा प्राप्त गर्ने र वितरण गर्ने निकाय कुन हो त्यस सम्बन्धमा र सङ्कलित सहायता भूकम्प पीडितहरूलाई वितरण गर्ने प्रक्रिया र यसको पारदर्शिता, यी चारवटा पाँचवटा चाहिँ मूल बुँदाहरूमा रहेर हामीले नेपाली सङ्घ संस्थाहरूलाई पनि तपाईँहरूको सङ्कलनको जानकारी गराउनुहोस्, कसरी सङ्कलन गरिरहनु भएको छ, त्यो रकम कसरी नेपाल पुग्छ, को मार्फत त्यहाँ वितरण हुन्छ र त्यसको पारदर्शी उत्तरदायित्वको सम्बन्धमा पनि स्पष्ट पार्नुहोस् भनेर हामीले लेखेका छौँ। यो लेख्नुको पछाडि नेपाल सरकारले हामीलाई यिनी बुँदाहरूमा रहेर हामीसँग सूचना माग गरेको र परिपत्रबाट हामीलाई जानकारी गराएको हुनाले हामीले यो यहाँहरूसँग माग गरेका छौँ। यो सङ्कटको अवस्था हो। हामी सबैले नेपालीहरूले नेपाललाई सहयोग गर्ने हो, भूकम्प पीडित नेपालीलाई सहयोग गर्ने हो। त्यसकारण हामी एकीकृत ढङ्गमा अगाडि बढौँ। जति हामीले राहत सङ्कलन गर्न सकेका छौँ त्यसलाई हामीले यथासम्भव प्रधानमन्त्री दैवी प्रकोप राहत कोष मार्फत खर्च गरेर पठाउने व्यवस्था मिलाउँ। प्रधानमन्त्री दैवी प्रकोप राहत कोषले नै सरकारको तर्फबाट यो राहतका को व्यवस्थापन, नगदको रूपमा राहतको चाहिँ उपलब्धता र त्यसै गरी भोलि हुने निर्माणका कार्यहरू, पुनर्निर्माणका कार्यहरू, व्यक्तिका घर भत्किएका छन् त्यसको पुनर्निर्माणको कुरा होला, मर्मत सम्भारको कुरा होला, व्यक्तिको परिवारहरूका जनहरू बित्नु भएको छ उहाँलाई राहत दिने कुराहरू सरकारले त्यसै फन्डबाट गर्ने व्यवस्था मिलाएको छ। र नेपाल सरकारले पनि प्रधानमन्त्री दैवी प्रकोप राहत कोषमा अहिलेसम्ममा 4 अरब रुपियाँ म्याच गरिसकेको छ। त्यसैबाट अहिले नेपालका विभिन्न ठाउँमा भइरहेका राहतका कार्यहरू अगाडि बढिरहेका छन्। त्यसै गरी अब विभिन्न देशमा रहेका सङ्घ संस्थाहरू, नेपाली सङ्घ संस्थाहरू, विदेशी सङ्घ संस्थाहरूले उपलब्ध गराएको सहयोग राहत सामग्रीबाट अहिले नेपालमा राहतको काम अगाडि बढिरहेको छ। सम्भवतः यो कोषलाई दह्रो पार्न सकियो भने भोलि हुने पुनर्निर्माणका कार्यहरू, मर्मत सम्भारका कार्यहरू र नेपाललाई पुनः एकपटक तपाईँको पुरानो अवस्थामा फर्काएर डेभलपमेन्टको प्रक्रियामा अगाडि बढाउनको लागि यो प्रधानमन्त्री दैवी राहत कोषको रकम खर्च गर्ने सरकारको नीति र योजना रहेको छ र यसलाई त्यही रूपमा यहाँले बुझिदिनु हुन र सहयोगका हातहरू त्यही अनुसार अगाडि बढाइदिनु हुन पनि म अनुरोध गर्छु।
जस्तै सरले अहिले यो जुन रकमको कुराहरू गर्नुभयो, तर हङकङमा कतिपय सङ्घ संस्थाहरूले मेडिकल सामानहरू र कतिपय नयाँ र पुराना रिसाइकल कपडाहरू पनि सङ्कलन गरेर नेपाल पठाउने भनेर जम्मा गरिराखेको छ। यसको लागि पठाउने प्रक्रिया जस्तै युज कपडाहरू कस्तो छ र मेडिकलहरू पठाउँदा कस्तो मेडिकलहरू पठाउन सकिन्छ, यसको बारेमा पनि हाम्रो दर्शक र हङकङमा सङ्कलनकर्ताहरूलाई पनि यसो जानकारी दिनुहोस् न।
नेपाल सरकारले बाहिर ल्याएको जानकारी अनुसार सरकारका केही प्राथमिक आइटम्सहरू छन्, मेटेरियलहरू छन् जुन तत्काल चाहिएको छ। अब यो लिस्ट हेर्दाखेरि अब खास गरिकन टेन्ट, ब्ल्याङ्केटहरू, त्यसै म्याट्रेसेसहरू, मास्क र फर्स्ट एड किटहरू र त्यसै गरी केही ड्राई फ्रुट्सका आइटमहरू सरकारले चाहेको छ।
मास्कहरू।
अब चाँडै यो वर्षायाम सुरु हुन लागेको परिस्थितिमा सरकारलाई अति आवश्यक भनेको अहिले चाहिँ सेल्टरको लागि, इमर्जेन्सी सेल्टरको लागि व्यवस्थापन गर्नु हो। यसको लागि नेपाल सरकारले अहिले चाहिँ अब केही हदसम्म त्रिपाललाई युज गर्ने रणनीति अपनाएको छ र धेरै हदसम्म चाहिँ कोरुगेटेड सिट जस्ता पाताहरूबाट चाहिँ वितरण गरेर अगाडि बढ्ने प्रक्रिया अगाडि ल्याएको छ। र अहिले चाहिँ हालसालै तत्कालको लागि चाहिँ हिजो नेपाल सरकारले निर्णय गरेर प्रति परिवार 15,000को बराबरको रकम उपलब्ध गराएर त्यसबाट चाहिँ जस्ता पाता खरिद गरेर एटलिस्ट सेड चाहिँ बनाउनको लागि सरकारले सहयोग गर्दै आएको छ। यस पृष्ठभूमिमा हाम्रो अहिलेको तत्कालको प्राथमिकता भनेको लत्ता कपडा होइन, यसको सट्टा हामीले अहिले भने जस्तै का वस्तुहरूमा बढी फोकस गर्न जरुरी छ। र नेपाल र नेपालीको संस्कार पनि पुराना लुगाहरू स्वीकार गर्ने, पुराना लुगाहरू लगाउने खालको छैन, यो हामी सबैले बुझेका छौँ। त्यसो हुँदाखेरि म सम्पूर्ण नेपाली सङ्घ संस्थाका दाजुभाइ दिदीबहिनीहरूलाई लत्ता कपडा सङ्कलन नगर्नुहोस् भन्न अनुरोध गर्न चाहन्छु। यदि तपाईँहरूले सङ्कलन गर्नुहुन्छ भने पनि कम्तीमा पनि बालबच्चाका केटाकेटीका कपडाहरू, नयाँ फ्रेस कपडाहरू छ भने त्यो उपयोगी हुन सक्ला। अन्यथा यहाँबाट हङकङमा पुराना सामानहरू सङ्कलन गरेर नेपालमा त्यसलाई डेलिभरी गर्ने, कार्गो गरेर पठाउने र त्यो सम्बन्धित फिल्डसम्म पुर्याउनलाई गाह्रो पनि छ, महँगो छ। त्यसकारण यो वास्तविकतालाई बुझिदिउँ। हामीले लत्ता कपडाभन्दा पनि सकेसम्म चाहिँ नगद सङ्कलन गर्न सक्यौँ भने यसले चाहिँ भोलि त्यहाँका पीडित परिवारहरूको लागि को राहतमा यसले थप योगदान पुर्याउन सघाउनेछ। र केही जरुरी आइटम्सहरू हामीले उनीहरूलाई अहिले बर्खाभन्दा अगाडि तत्काल सरकारको तर्फबाट समुदायको तर्फबाट पुर्याउनु पर्ने राहतका सामग्रीहरू जुन अति आवश्यक छन् त्यस्ता सामग्रीहरू हल्का तर उपयोगी सामग्रीहरू छन् भने ती सामग्रीहरू हामीले नेपाल एयरलाइन्स र ड्रागन एयरलाइन्स हामी अनुरोध गर्छौँ। यहाँहरूको अनुरोध हामीलाई प्राप्त भएमा त्यस्तो अनुरोधको आधारमा हामीले उहाँहरूसँग कुरा गर्नेछौँ र निश्चित तौल प्रत्येक कार्गोमा निश्चित तौल हामी माग गर्दछौँ र त्यो तौलभित्र राखेर र हामी
पनि हङकङबाट सामान या रुपियाँहरू चाहिँ नेपाल कन्सुलेट मार्फत गयो भने चाहिँ त्यो चाहिँ नेपालमा प्रधानमन्त्री कोष दैविक प्रकोप उसमा चाहिँ जान्छ होइन त सर?
पटक हामी चाहिँ यो नेपालको प्रधानमन्त्री दैविक राहत कोषमा रकम पठाउँछौँ। त्यसकारण 100% यो रकम नेपाल पुग्नेमा यहाँहरू सुनिश्चित भए हुन्छ। सामग्रीको हकमा हामीले यहाँ सङ्कलन गरिएका सामग्रीहरू, यहाँले सङ्कलन गरेका सामग्रीहरू कन्सुलेट जनरल मार्फत नेपाल एयरलाइन्स र अनुरोध गरेको आधारमा ड्रागन एयरलाइन लगिदिने गरेको छ। यी दुईवटा एयरलाइन्स मार्फत नेपालमा सरकारी संयन्त्रमा पुग्छ र त्यो सरकारी संयन्त्र भनेको चाहिँ एयरपोर्टमा रहेको दैवी प्रकोप सम्बन्धी केन्द्र हो। त्यसमा विभिन्न मन्त्रालयका उच्च स्तरका अधिकृतहरू जिम्मेवारी लिएर बस्नु भएको छ। उहाँहरूले ती सामग्रीहरू प्राप्त गरेर भन्सार क्लियरेन्स पश्चात सरकारको गोदाममा पुर्याउनुहुन्छ। त्यसपछि यो वितरण गर्ने गरी सम्बन्धित जिल्लामा दैवी प्रकोप मार्फत प्रणाली मार्फतै यो चाहिँ पुग्छ। त्यसो हुँदाखेरि अब नगदको हकमा सिधै प्रधानमन्त्री दैवी राहत कोषमा जाने हो। सामग्रीको हकमा चाहिँ यो एयरपोर्टमा भएकै संयन्त्रले सङ्कलन गरेर सम्बन्धित जिल्लामा पीडितको पक्षमा पुग्ने चाहिँ व्यवस्था मिलाइएको छ र त्यही अनुसार नै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँले दिनुभएको जानकारी अनुसार नै अब यो जस्तै अब नेपालीहरू हङकङमा करिब करिब 30,000को हाराहारीमा होला होइन, 30 अब एक रेकर्ड छैन। त्यसमा हङकङमा बसेका नेपालीहरूको परिवार र हङकङली चाइनिजहरूको केही त्यस्तो यो भूकम्पमा परेको तपाईँकोमा यस्तो रेकर्ड आएको छ?
हङकङ वासीहरू, हङकङकै नागरिकहरूको त्यस्तो हामीसँग रेकर्ड छैन। जो जो जानुभएको थियो उहाँहरूको सकुशल राहत भयो। मैले आफैले पनि सगरमाथा बेस क्याम्पमा रहनुभएका एकजना पुग्नुभएका चाइनिज, हङकङको चाइनिजलाई भेटेको पनि थिएँ। त उहाँहरू सकुशल यो हेलिकप्टरले उहाँहरूलाई चाहिँ उद्धार गरेर लिएर आएको कुरो उहाँले मलाई बताउनु भयो र हङकङको इमिग्रेसनका अफिसरहरू नेपाल गएर नेपालमा स्ट्रान्डेड भइरहेका हङकङका वासीहरूलाई लिएर आउनुभएको थियो। त्यही क्रममा एकजना नेपाली वृद्ध महिला पनि हङकङको आइडी होल्डर, उहाँहरूलाई पनि सँगै ल्याएर यहाँ परिवारलाई बुझाएको मिडियामा आएको पनि थियो। यसरी हेर्दाखेरि अब परिवारका केही खास सदस्यहरू परेको हुन सक्नुहुन्छ, नजिकका त टाढाका नातेदारहरू, तर प्रत्यक्ष रूपमा हङकङमा रहेका नेपालीहरूको प्रत्यक्ष रूपमा यो मृत्यु भएको अथवा त्यस्तोमा परेको जानकारी प्रत्यक्ष रूपमा परेको हाम्रो जानकारीमा छैन।
भनेपछि जति पनि छन् हङकङमा पारिवारिक रूपमै बसेका छन्, त्यसले गर्दाखेरि सायद त्यो नहुन सक्छ। अब यो करिब करिब अब सरको पनि समय हामी हाम्रो आफ्नो पनि चाहिँ यो हाम्रो जुन प्रस्तुत गर्दाखेरि समयको अभाव हुन्छ, त्यसले गर्दाखेरि अन्तिम अन्तिममा आइपुगेका छौँ। सरले अब यो समग्रमा अब महाभूकम्प परे देशमा समग्रमा के भन्न चाहनुहुन्छ?
अप्रिल 25 र 12 मेमा आएका दुईटा ठुला भूकम्पबाट करिब करिब 8,500को हाराहारीमा नेपालीहरूको मृत्यु भएको दुःखद समाचार हामीले सुन्नु परिरहेछ। यस घडीमा म मृतक आत्माहरूको चिरशान्तिको कामना गर्न चाहन्छु। त्यसै गरी 23,000भन्दा बढी घाइतेहरू हुनुभएको छ, उहाँहरूको पूर्ण स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र करिब करिब 80 लाख मान्छेहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभावित हुनुभएको छ। करिब करिब 5 लाखभन्दा बढी घरहरू भत्किएका छन् र 3 लाखभन्दा बढीलाई तत्काल हामीले राहत इमर्जेन्सी सेल्टर दिनुपर्ने स्थिति छ। यस घडीमा म यसरी विपदमा पर्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा चाहिँ मेरो तर्फबाट उहाँहरूको शीघ्र स्वास्थ्यको लाभको कामना र चाँडो रिकभरी होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र यो घडी हाम्रो लागि ज्यादै सङ्कटको घडी हो। करिब करिब 82 वर्ष पछाडि अर्को महासङ्कट हामी कहाँ आएको छ। यस बेला हामीले सम्पूर्ण नेपालीले एक मनले एकै भएर, एकाकार भएर एकै ढङ्गमा नेपाल र नेपालीको उद्धारको लागि, पीडितहरूको राहतको लागि काँधमा काँध मिलाएर, हातमा हात मिलाएर सहयोगी भावनासहित अगाडि बढौँ। यसबाट तपाईँ हामी सबैको भलो हुनेछ भन्ने मलाई लाग्छ। र अन्तमा एकपटक पुनः म यहाँहरूको कुनै सहयोग, नगद सहयोग यहाँले कन्ट्रिब्युट गर्न चाहनुहुन्छ, यहाँहरूको आफन्तहरू अथवा साथीभाइहरू चाइनिज यहाँका सङ्घ संस्थाहरू यहाँहरूको सम्पर्कमा छन् भने कृपया उहाँहरूलाई कन्सुलेट जेनरलको अफिसमा ले खोलेको खाता, जुन प्रधानमन्त्री दैवी राहत कोषमा रकम सिधै जान्छ, त्यो खातामा रकम योगदान, आफ्नो योगदान गर्नुहुनको लागि पुनः हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीले DBS bank हङकङमा खोलेका छौँ खाता। यो 475285078 यो खाता नम्बर हो। र यहाँहरूलाई यसबारेमा थप जानकारी चाहिएमा या यहाँहरूको राहत सङ्कलनको सन्दर्भमा कुनै छलफल गर्न चाहेमा या राहत सामग्रीहरू नेपालमा पठाउनु पर्ने कुनै सूचनाहरू यहाँहरूलाई जरुरत भएमा कृपया हामीसँग सम्पर्क गर्नुहोस्। हामी हाम्रो सामर्थ्यले भ्याएसम्म, हाम्रो क्षमताले भ्याएसम्म यहाँहरू सबैलाई यस पावन घडीमा, यस उद्धारको अवसरमा यहाँहरूलाई सबै सूचना र सहयोग उपलब्ध गराउन हामी तयार रहेको म यहाँहरू सबैमा अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सर, तपाईँको समयको लागि। हस् त दर्शकवृन्द, म लगायत प्राविधिक मित्र कृष्ण गुरुङलाई बिदा दिनुहोस्। नमस्ते।